यसरी सुरु भइसकेको छ हाम्रो घर भत्काउने काम। सो आजदेखि चाहिँ हामीले घर भत्काउन पनि सुरु गरिसकेको छौँ। अस्ति चाहिँ टिङ मात्र निकालेको थियौँ भने आज चाहिँ घर भत्काउन पनि सुरु गऱ्यौँ। सो गाइज, आजको मेरो दिनको सुरुवात हुन्छ हिजो अस्ति त्यो घरमा भएको फोहोरहरू सबै कलेक्ट गरेर जलाउनुदेखि, किनकि फोहोरहरू यति धेरै भइरहेको थियो नि यहाँ, अनि त्यहाँ माटोहरू फालिराख्दा पनि यताउता झ्याउ भइरहेको थियो। सो त्यसैले त्यो फोहोरहरू सबै ल्याएर मैले जलाउन थालेँ। अनि जलाएँ, जलाइसकेपछि फेरि आयौँ हामी त्यो ढुङ्गाहरू निकाल्नको लागि। बाँकी भएको ढुङ्गाहरू अस्ति माटोले चेपेको थियो नि त। सो त्यो ढुङ्गाहरू ल्याएर एक ठाउँदेखि अर्को ठाउँतिर चाहिँ हामीले चट्ट लगाएर राख्दैछौँ यहाँनिर चाहिँ। अनि गाउँदेखि दादाको छोरो भदौ पनि आएको छ। सो ऊ आएको भएर अझ धेरै हामीलाई सजिलो पनि भइरहेको छ। अनि ऊ, बहिनी, म मिलेर अनि बिहानदेखि भाइ, हामी सबैजना मिलेर ढुङ्गाहरू कलेक्ट गर्दै चट्ट लगाउँदै राख्दैछौँ। अनि माटोहरू पनि एक साइड लगाउँदैछौँ, किनकि सकिने कामहरू चाहिँ हामीहरूले आफै नै गरौँ भन्ने छ कि मान्छे त लगाउने नै हो, मान्छे पाइ पनि रहेको छैन, किनकि यो सिजन एकदमै काम हुने सिजन भएको भएर सबैको घर लगाउने सिजन अनि त्यही माथि भवनहरू बनाउने सिजन भएको भएर मान्छेहरू चाहिँ एकदमै पाउन गाह्रो भएको भएर हामीहरूले सक्ने काम चाहिँ आफैले गरिरहेको छौँ। अनि बाँकी काम चाहिँ अब मान्छेहरू नै बोलाएर गर्ने भन्ने भइरहेको छ। सो त्यसैले मान्छेहरू चाहिँ खोजिराख्नु भएको छ बुवा मम्मीले। सो मान्छे भेटेपछि चाहिँ हामी मान्छे लगाएर काम गर्छौँ। अनि त्यसपछि आइपुग्नु भयो हाम्रो जाउँचे दाई। जाउँचे दाई आएर यहाँ बस्नुभयो, गफसफ गर्नुभयो, एकदमै रमाइलो मान्छे। सो अनि हामीहरूलाई काम गर्न पनि सिकाइराख्नु भएको थियो क्या, यसरी गर यसरी भनेर। अनि बाउसो समातेर एकछिन खन्न पनि खोज्नुभयो बिचरा, सक्ने भए त गर्नुहुन्थ्यो तर सक्नु नै हुँदैन। अनि हेर्नु है, हाम्रो बाउसो भाँचेको थियो, अनि त्यो बनाउन सिकाउनु भयो उहाँले, यसरी गर यसरी भन्दै हुनुहुन्थ्यो। अनि हामीले पनि त्यसै त्यसै गरिकन गऱ्यौँ, किनकि उहाँ हामीभन्दा जे भने नि सिनियर हो नि त। अनि सो भनेको मान्यौँ। त्यसपछि सुरु भयो गर्मी। अनि गर्मी सुरु भएपछि हामी घर गयौँ। अनि घर गएर मेरो हिजोदेखि लुगा धुन बाँकी थियो, सबै लुगाहरू भिजाएर राखेको थिएँ। अनि त्यसपछि गएर मैले चाहिँ लुगाहरू धुन थालेँ। अनि अरू सबैजना फोन हेरिरहेको थियो, कोही भने कोही यत्तिकै सुतिरहेको थियौँ, किनकि गर्मी एकदमै थियो क्या दिउँसोतिर। अनि त्यसैले एकछिन भयो भने हामी रेस्ट गरौँ न भनेर सबैजना भएर घर गयौँ। अनि घर गएर मैले चाहिँ लुगा धोएँ, अनि अरू सबै रेस्ट गरिरहेको थिएँ। सो त्यसपछि चाहिँ हामीले खाजाको लागि आज चाउचाउ पकाएको थियौँ। अनि चाउचाउ पकायौँ। अनि सो बिहानको बासी भात थियो, अनि चाउचाउ र भात खाने भन्ने प्लान भयो। त्यसपछि खान थाल्यौँ हामी खाजामा चाउचाउ र भात। मलाई चाहिँ एकदमै मनपर्छ कहिलेकाहीँ खान चाहिँ, करेन्ट जति चाहिँ मन पर्दैन तर ठिकै मनपर्छ यसरी खान। पहिला पहिला बच्चामा त एकदमै धेरै खाएको हो मैले यसरी चाउचाउ र भात, एकदमै मन पर्थ्यो त्यति बेला। अहिले पनि मनपर्छ स्टिल पनि, तर त्यस्तो उति बेलाको जसरी चाहिँ मिठो लागेर चाहिँ खाइँदैन, कहिलेकाहीँ चाहिँ खाना ठिकै हुन्छ। सो त्यसैले चाहिँ खायौँ। सो त्यसपछि खाजासाजा खाइसकेपछि फेरि हामी ब्याक टु the काम। अनि काममा आएर यहाँ ढुङ्गाहरू सबै यति धेरै जम्मा गऱ्यौँ हामीले। अनि त्यसपछि घर भत्काउनुतिर लाग्यौँ। घर भत्काउन चाहिँ एकदमै सजिलो, त्यस्तो धेरै गाह्रो नहुने कि एकैछिनमा तल पुगिहाल्ने। अनि सब्बल लगाइदियो भने चाहिँ बङ्की बङ्क सबैजना मिलेर भत्कायौँ। सो गाइज, आजको लागि यति नै।